सुध्री है सागरजी, सुध्री। मैले जे जे भनेपछि ताली पड्काइदिनु पर्ने भन्ने म मान्यताको मान्छे नै होइन। सुध्री है सागरजी, सुध्री। अलि सुधारिएर हिँड है, सुध्री।
सुध्रिन्न भाइ। ए भाइ, यो कुरा नगर त।
अलि तिमी टिचर हौ भने टिचरको व्यवहारमा हिँड है, टिचर हौ है, टिचर।
तिमी मलाई के हो कसो हो भनेर कुरा नगर। तिमी धम्की दिएको, तिमीले धम्की दिएको,
अलि सुध्रिय, सुध्रिय, राम्रोसँग सुध्रिय, राम्रोसँग बोल।
सुध्रिन्न ल। तिमीले के गर्छौ? कुट्छौ, मार्छौ? धम्की दिएको?
ती प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन्छौँ यार? ती प्रचण्डको कार्यकर्तालाई हामीले कहाँबाट धम्की दिन सक्छौँ यार?
तिमीले कसरी कुन हैसियतले भन्दैछौ कि के भाइ, तिमीले कुन हैसियतले भन्दैछौ फलानाको कार्यकर्ता र चिलानाको कार्यकर्ता भनेर?
अहिले तिमीले भनेको त प्रचण्डको तैँले विरोध गरिस्, त्यही भएर तेरो विरोध गऱ्यो भनेर अहिले भनेनौ?
मैले त्यसो कति बेला भनेको छु? जे पाए त्यही मूर्ख जस्तो कुरा गर्ने, पट्ट मूर्ख
अघि भन्यौ त, भनेनौ? कस्तो रहेछ प्रचण्डको तिमीले विरोध गर्यौ, त्यही भएर मैले तिम्रो विरोध गरेँ भनेको त तिमी त प्रचण्डको पेनिटेड कार्यकर्ता रहेछौ भन्ने कुरा पुष्टि भइसक्यो।
यस्तो वाहियात कुरा गर्ने हो भनेदेखि मतलब ए भाइ, यस्तो कुरा नगर त, यो वाहियात कुरा नगर त, तिमी यो मूर्ख जस्तो कुरा नगर त, पट्ट मूर्ख।
प्रचण्डको पुरै पेनिटेड कार्यकर्ता रहेछौ हेर सागर,
चाहिने कुरा गर्ने हो भने फोन गर्ने, होइन भनेदेखि यो फोन गरेर डिस्टर्ब नगर्ने। फेरि कहाँ के गर्नुपर्छ हामीले पनि जानेको छौँ। फेरि भाइ, फेरि मान्छे चिन्ने नि, फेरि भाइ कहाँको मान्छे हो भनेर पहिला पहिला मान्छे चिन्ने नि, फेरि यस्तो वाहियात कुरा नगर्ने।
प्रचण्डको कार्यकर्ता रहेछौ हेर। ए होइन।
हेलो सागर सर, नमस्ते।
नमस्कार नमस्कार, के छ
सागर सर, अब त्यो एउटा कुरा चाहिँ अलिकति क्या तपाईँको इन्टरभ्यूमा अलिकति नमजा लाग्यो, अलिकति खल्लो लाग्यो मलाई चाहिँ।
भन्नुहोस्।
हामीले त आजसम्म तपाईँलाई एउटा कुनै विरोध पनि गरेको छैन। ज्ञानेन्द्रले गाडी कहाँबाट चढ्यो, गाडी किन्ने त म हो नि। तपाईँले मेरो पोजिसन के छ भन्ने कुरा, कसो छ भन्ने कुरा केही थाहा पाउनु भएको छ सागर सर?
किन अनि के भयो र
अनि तपाईँले त गाडी ज्ञानेन्द्रले कहाँबाट चढ्यो के गर्यो भने के तपाईँलाई होइन ज्ञानेन्द्रसँग रिस गर्नुपर्ने, ज्ञानेन्द्रलाई चाहिँ डाउन गर्नुपर्ने तपाईँलाई केही आवश्यकता थियो भन्नु खोजेको क्या मैले। तपाईँको त हामीले कुनै कहीँ विरोधै गरेका छैनौँ तपाईँको त।
त्यस्तो?
हेर्नु,
होइन, विरोध मैले विरोध गरेको होइन नि।
तपाईँलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन, हामी आफ्नो ठाउँमा छुटेमा आयौँ, तपाईँ छुटिनु भयो जानुभयो होइन।
होइन, मैले कहाँ विरोध गरेको तपाईँले देख्नुभयो?
तपाईँको अहिले तपाईँको छ त मिडियामा गाडी कहाँबाट चढ्यो, उसको बाउको सम्पत्ति के, उसको चाहिँ के अरे दिदीले गाडी कहाँबाट चढ्यो, दाजुले कहाँबाट चढ्छ, के कसो, तपाईँले त्यो भन्नुपर्ने के आवश्यकता छ त भने नि।
अनि किन मैले भनेको कुरामा तपाईँले रिस गर्नुपर्ने केही कुरो छ र?
अनि होइन तपाईँले भन्नुभयो नि त, तपाईँले त अनि गाडी कहाँबाट चढ्यो भने गाडी त मेरो गाडी हो भन्ने कुरो त सारा संसारलाई थाहा छ नि। मैले त उहाँलाई एउटा इएमआई राखेको छु, बुझ्नुभयो।
अनि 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 अनि
यति राम्रो मान्छेलाई गाडी मात्रै होइन, सके त पनि हेलिकप्टर पनि चढाउँछौँ, बुझ्नुभयो हामीले।
अनि होइन, तपाईँ हेलिकप्टर चढाउनु, जेसुकै चढाउनुहोस्, तपाईँले के के गर्नुहुन्छ गर्नुहोस् न। प्रचण्डले घरपट्टिको घरमा बस्दाखेरि अनि विरोध प्रचण्डले घरपट्टिको घरमा बस्दाखेरि विरोध गर्ने, नागरिक चामल खाँदाखेरि
अनि है त त्यही त तपाईँले अनि विरोध गर्नुभयो क्या, विरोध नगर्नुहोस् न। तपाईँको अब तपाईँको पोजिसन चाहिँ के छ त क्या? तपाईँको होइन, तपाईँको पोजिसन केही छ? तपाईँले कुनै कम्पिटिसन मसँग कुनै शक्ति, ललितपुरको शक्तिसँग कुनै कम्पिटिसन गर्न सक्नुहुन्छ? केमा कम्पिटिसन गर्ने भन्नु?
होइन, तपाईँसँग मैले कम्पिटिसन गर्नुपर्ने के जरुरी छ र?
अनि तपाईँले त निकै चाहिँ नि निकै आफू मयु हो, नेपालको सबभन्दा ठुलो मयु जस्तो गरेर कुरा गर्नुहुन्छ।
अनि मैले कहाँ त्यत्रो मै हो भनेर कुरा गरेको छु र?
त्यसरी चाहिँ प्लिज प्लिज त्यसरी चाहिँ के
तपाईँ कोसँग चढ्नुहुन्छ भनेर समाजले उठाएको प्रश्नको जवाब त तपाईँहरूले दिने हो नि।
अनि अनि त्यो तपाईँहरूले चाहिँ नि के सिधै भनिदिनु न, सोधेको त्यो सिधै भनिदिनु न। तपाईँहरू एकदमै सच्चा मान्छे भयो नि, हाम्रो ललितपुरको शक्ति दाई हुनुहुन्छ, तपाईँको त म आखिर दाई नै होला, शक्ति दाईको गाडी चाहिँ नि ज्ञानेन्द्र सर चढेर हिँड्नुहुन्छ भनिदिनुहोस् न, के फरक पऱ्यो?
ए बाबा हो, तपाईँको गाडी चढेर कसले हिँड्छ के गर्छ भनेर त कसलाई थाहा छ? तपाईँले भन्ने हो नि त्यो कुरा त, तपाईँले भन्ने हो नि।
अनि तपाईँले अहिले भन्दै भन्दै हिँड्नु भएको छ त, अनि त्यहाँबाट के अरे कसरी चढ्यो के चढ्यो
मैले मात्रै भनेको छु र सारा संसारले भनेको छु नि,
त्यही त। अनि तपाईँको होइन, तपाईँको केही औकात छ त भन्न खोजेँ क्या मैले, तपाईँको केही औकात छ त भन्न खोजेँ क्या तपाईँलाई मैले।
तपाईँहरूले दिने हो नि। मेरो औकात त तपाईँलाई मैले देखाउनु, मेरो औकात तपाईँलाई देखाउनु पर्ने के जरुरी छ?
हेर्नु, अनि त्यो अर्काको रिस किन गर्नुहुन्छ त भने क्या?
मैले रिस गरेको छु
तपाईँ आफ्नो काम गर्नुहोस् होइन क्या सागर सर, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गरेर हिँडिरहेका छौँ होइन।
ए बाबा, मैले त्यहाँ कहाँ रिस गरेको छु र? मैले कहाँ रिस गरेको छु तपाईँ भन्नु न।
तपाईँले त यो मिडियामा त पुरा रिस गरे जस्तो देखियो क्या।
कोही पनि रिस गरेको छैन मैले।
प्लिज सागर सर, एकदम रिस गरे जस्तो देखियो।
कसैले प्रश्न सोध्यो, कसैले
हेर्नु, तपाईँहरूसँग सँगै बस्दा चाहिँ एकदम राम्रो ज्ञानेन्द्र, तपाईँहरूसँग छुटेर गएपछि चाहिँ बेकुफ ज्ञानेन्द्र
ए बाबा, अनि बेवकुफ मैले कहाँ भनेको छु? मैले कामको प्रशंसा गरेको छु। मान्छेले साराले प्रश्न उठाइरहेका छन् भनेर मैले त्यहाँनिर इन्टरभ्यूमा भनेको छु। उसले चढेर हिँड्यो किन हिँड्यो उसले जवाब।
होइन। अलिकति चित्त बुझेन क्या तपाईँ होइन, मलाई एउटा कुरा चित्त बुझेन क्या सागर सर, तपाईँ हामी सँगै भएर कुन कति बाटो गइएनौँ कि कहाँ गइएनौँ कि के गरेन भन्नुहोस् न।
ए सुन्नु न,
त्यतिखेरसम्म चाहिँ ज्ञानेन्द्र राम्रो होइन, अहिले आएर चाहिँ हाम्रो ज्ञानेन्द्र सर नराम्रो।
ए बाबा, तपाईँको गाडी चढेर हिँडेको छ भनेदेखि त तपाईँले मेरो गाडी चढेर हिँडेको छ भन्दै त सकिएको त कुरो।
अनि सबैलाई थाहा छ नि, सबैलाई थाहा छ, त्यो भन्दैन पर्ने कसैले आवश्यकै छैन नि।
तपाईँको गाडी चढेर हिँड्यो होइन। मैले
मैले त वचनै दिएको हो नि, म तपाईँलाई एउटा ज्ञानेन्द्र सर ललितपुरमा तपाईँलाई एउटा गाडी चढाएर हिँड्न सक्ने मेरो क्षमता छ, म तपाईँलाई गाडी चढाउँछु भनेर त मैले उहाँलाई बार बार भनिरहेकै मान्छे हो नि म।
ए ए ए ए दाइ, तपाईँले के के भन्नुहुन्छ अनि त्यही त्यही कुरा मैले भनिदिनु पर्ने, स्तुतिगान गरिदिनु पर्ने, भजन गाइदिनु पर्ने, तपाईँले के भन्नुहुन्छ त्यही अनुसारले मैले बोलिदिनु पर्ने, त्यो त होइन होला नि त।
होइन, तपाईँहरूले त्यसो भनिदिँदा राम्रो भयो नि। ज्ञानेन्द्रले खोइ उसको बाउको सम्पत्ति के छ हामीलाई थाहा छ, उसको दाजुको सम्पत्ति के छ थाहा छ हामीलाई, त्यो सम्पत्तिको कुरै भएन क्या।
होइन।
बुझ्नु भएन के? कुन चाहिँ चाहिँ काठमाडौँ आउँदाखेरि
ए दाइ, तपाईँ सुन्नु, प्रचण्डले चाहिँ घरपट्टिको गाडी चढेर घरपट्टिको घर हिँड्नु भनेर चाहिँ विरोध गर्नेले आज तपाईँ पनि त घरपट्टि हिँड्नुभयो नि त।
एकचोटि ज्ञान सर कुरा गर्नुहुन्छ ल।
सागरजी नमस्कार। होइन, तपाईँ अलिकति व्यक्तिवादीमा जानुभएछ क्या।
होइन, म कहीँ त्यस्तो आदमी गएको छु।
औकातको कुरा गर्ने भने सिधाको राजाका छोरा हौँ सागरजी। हामी
होइन होइन,
हाम्रो बाबुबाजेले आर्य देशमा बस्नु भएको छ तपाईँ
तपाईँले बाबुबाजेको देशमा आएको छ भनेर त तपाईँले त हो नि त ज्ञानेन्द्र शाहको गाडी।
हो, तपाईँका बाबुबाजेको केही पनि योगदान छैन यो देशमा, बुझ्नुभयो?
होइन, किन योगदान छैन?
हाम्रै बाबुबाजेको छ।
होइन
शाह राजा भन्नुहुन्छ नि, राजा हाम्रा नातेदार पर्छन्, बुझ्नुभयो?
होइन, तपाईँको नातेदार पर्लान्।
बुझ्नुभयो कि नै?
होइन, तपाईँले
तपाईँ सिर्फ गुलाम गर्न लागेको, ज्यादा कुरा नगर्नुहोस् सागरजी।
गोर्खाको लिमलिमको कुरा गर्नुभयो भने द्रव्य शाहले आक्रमण गर्नुभन्दा अगाडि
तपाईँ व्यक्तिवादीमा नजानुहोस्, तपाईँ जुन बाटो छ त्यही बाटो अँगाल्नुहोस्। म तपाईँलाई आग्रह गर्छु, तपाईँ भिजन छ, मिसन छ, आफ्नो भिजनमा हिँड्नुहोस्। तपाईँ कुनै पनि व्यक्तिवादीमा, तपाईँको व्यक्तिवादी कहाँ छ? आजसम्म तपाईँको हामीले विरुद्धमा केही बोलेको छ?
होइन, किन बोल्नु त, बोल्नुहोस् न त। मैले गल्ती गरेँ भने बोल्नुहोस् न।
केही बोलेको छ? एउटा मात्र भन्नुहोस् न, तपाईँको विरुद्धमा केही बोलेको छ?
होइन, मैले गल्ती गरेँ भने बोल्नुहोस् न। मैले गल्ती गरेको छैन।
के बोलेको थियो?
मैले के बोलेको छु र मैले?
के बोलेको थियो? ज्ञानेन्द्रको दाईको औकात के छ? मेरो दाईको 1 किलो यासा गुम्बाको बराबर तपाईँको सम्पत्तिको औकात छैन। ठुलो कुरा हेर्नुहुन्छ?
ए तपाईँ बोल्नुहोस् न त, यात्रा गुम्बा
औकातमा आउनुहोस्, कपुरी ख औकातमा आउनुहोस्, ज्यादा बोल्न होइन, औकातमा छ र औकातभन्दा बढी उठ्ने होइन।
होइन, तपाईँ आफू चाहिँ औकातमा बोल्नु होइन।
ठकुरीसँग पङ्गा लिनु भनेको कस्तो हुन्छ थाहा छ?
होइन होइन, ठकुरीको कुरै नगर्नुहोस् न, यस्तो कम्युनल भावना नगर्नुहोस् न, छेत्री ठकुरी होइन
गाँडा दम हुनुपर्छ, दम। के को तिमीहरू जस्तो घटियालाई त यो भाषा धेरै गतिलो हो।
होइन होइन, तपाईँ एकदम राम्रो, तपाईँहरू होइन होइन, तिमी औकातमा बस भाइ।
आफ्नो औकातमा बस सागर, औकातमा बस। मैले अहिले भन्दैछु, औकातमा बस, तिमी चुप लाएर बस, आफ्नो काम गर।
होइन होइन, तिम्रो विरोधै गर्न नआउने, तिमीले विरोधै गर्न नआउने, तिम्रो विषय खोल्नै नहुने होइन।
तिमीलाई हामीले केही पनि भनेका छैनौँ, तिमीलाई कुनै दिन हामीले विरोध गरेका छौँ?
तिमी त एकदम
कुरा सुन न, तिमीलाई कुनै दिन विरोध गरेका छौँ?
अनि तिमीले कसले विरोध गर्नु पर्यो? तिम्रो प्रचण्डले तिम्रो विरोध गरेको छ र?
तिमीलाई विरोध गरेका छौँ कुनै दिन? व्यक्तिगत रूपमा तपाईँ तिमीलाई कुनै दिन विरोध गरेका छौँ?
प्रचण्डकी छोरीले तिम्रो विरोध गरेको छ होइन? प्रचण्डकी छोरीले तिम्रो विरोध गरेको छ भाइ।
बुझ्यौ?
तिमीले किन विरोध गर्छौ त?
होइन, विरोध गरेका छौँ?
होइन।
तिमी सँगै हिँडेर सँगै गएर मबाट भाषणसम्म सिक्यौ यार तिमीले यार।
ए बाबा, तिमीबाट भाषण गर्न सिक्नु पर्दैन मेरो भाइ।
अलिकति औकातमा आऊ न यार।
म तिमीभन्दा 10 वर्ष अगाडिदेखिको म सारा संसारलाई पढाउँदै हिँडेको मान्छे।
के सोध्छौ? ल आऊ डिबेट गर्छौ? नेपालको कहाँ डिबेट गर्छौ? कुन तपाईँको पोलिसीमा, तिम्रो शिक्षा नीतिमा डिबेट गर्छौ?
कुन कुन
किताब पढेर मान्छे विद्वान हुन्छ,
के पढेर विद्वान हुन्छ त?
बुझ्यौ?
भगवान्को के तपस्या
विद्वान जन गौतम बुद्धले कति पढाएको थियो, गिर्जाले कति पढाएको थियो?
होइन, होइन तपस्या गरेर होइन होइन, पढेको कुरा गरेको छैन नि, यहाँ कहाँ पढाइको कुरा गर्नुहुन्छ होइन।
ठुलो कुरा गर्छौ के? होइन हेर सागर, मैले अहिले कुरा गर्दैछु, हेर सागर, तिमी आफ्नो बाटो बस, आफ्नो तिम्रो भिजन अगाडि बढाऊ, तिम्रो एम अगाडि बढाऊ, सक्छौ अगाडि जाऊ, सक्दैनौ घर जाऊ।
ए त्यसो भए तपाईँ अनि
तर कुनै पनि मान्छेको व्यक्तिगत रूपमा तिमीले मलाई दुःख लाग्यो कहाँनिर थाहा छ? तपाईँको बाउको औकात के छ अरे? हिँड्छौ सिधा जुम्ला जान्छौ, सुर्खेत हिँड्छौ, ल हिँड सुर्खेत।
ए होइन, मैले घरमा लगेर खाना खुवाएको हो मैले भाइ तिमीलाई पनि होइन, मैले घरमा पनि लगेर
अनि के सोचेर देखाएको छौ?
के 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 सोचेको छौ र भाइ तिमीले
औकातको कुरा गर्छौ? जुम्लाको साला एउटा गार्डन बराबर तिम्रो बाउको पुर्ख्यौँ सम्पत्ति छैन, ठुलो कुरा नगर।
ए बाबु यस्तो धमास नदेऊ होइन, यस्तो त यस्तो होइन,
ए बाबु नभन भाइ, बाबु नभन, तिमी जस्ता घटियाले बाबु भन्ने होइन। र म त तिमीलाई भेट्दैछु, कहाँ आउँ भन, सुरेन्द्रको अफिसमा कि बालकृष्णको?
होइन, जहाँसुकै आऊ न, तिमीलाई म भेट्नलाई कुनै गाह्रो कुरो भएन होइन, विचार
बुझ्यौ? आफ्नो औकातमा बस सागर, औकातमा बस, औकातभन्दा बढी कुरा नगर हेर, बुझ्यौ?
होइन होइन, यो धम्की नदेऊ भाइ होइन, यो धम्की होइन होइन, पोखिन्छ, को को पोखिन्छ को को पोखिँदैन त्यो त समयले देखाउँछ।
औकातभन्दा बढी कुरा नगर। औकातभन्दा ज्यादा उब्रियो भने दुध ज्यादा उब्रियो भने पोखिन्छ। त्यही भएर तिमी आफ्नो औकातमा बसेर कुरा गर, व्यक्तिवादी कुरा नगर। व्यक्तिवादी कुरा गरेर काहीँ कसैलाई केही पनि हुँदैन, बुझ्यौ?
मैले बनाएको देश, मैले उ गरेको देश भनेर चाहिँ यस्तो खालको हुँदैन।
बुझ्यौ? तिमी चुप लाएर आफ्नो काम गर। ज्यादा भएको छौ तिमी, तिमी धेरै ज्यादा भएको छौ, बुझ्यौ?
यो देश कसले बनाएको हो भन्ने कुरो होइन।
धेरै ज्यादा भएको छौ।
होइन, ज्यादा हुन्छु त तिमीले के गर्छौ भाइ?
अनि के हुन्छौ?
के कुट्छौ, पिट्छौ, मार्छौ?
के गर्छौ? तिमीलाई मार्नुपर्छ र तिमी जस्ता घटियालाई?
के तिमीले धम्की दिन खोजेको हो कि के गरेको?
कस्तो घटिया मान्छे रहेछ यार, औकातै नभएको यार, कस्तो लेभलै नभएको क्या यो।
धम्की दिएको हो, धम्की दिएको हो होइन।
शिक्षक हुँ भन्छ है, टिचर हुँ भन्छ, यस्तो घटिया कुरा गर्छ यार। है, जिन्दगीभरि तिम्रो लाइफ कपुरी कमाइसकिने भयो।
तिम्रो त हाम्रो पहिचान नै छैन त, अब के गर्छौ त भाइ? अब म शिक्षक हुँ त, पढाउँछु त।
ल
तिमीले अहिले कपुरीको खराब छ भनेर भन्दै गर्दा मैले सुनिदिनु पर्ने
होइन, यसो गर न, होइन तिमीले आफ्नो सिद्धान्तमा कुरा गर, तिम्रो सिद्धान्तमा कुरा गर, पोलिसीमा कुरा गर। ज्ञानेन्द्र खराब छ भने त व्यक्तिवादी रूपमा घरायसी रूपमा किन गएको?
घराइसी रूपमा गएको होइन, कसले के हिँड्छ के गर्छ भन्ने कुरो
किन गएको घरायसी? मैले एउटा कुरो सुन न, ल भन, ज्ञानेन्द्र खराब छ, ज्ञानेन्द्रको हातहरू खराब छ, ज्ञानेन्द्रले यसो बोल्यो फलानु बोल्यो भनेर त्यो भन्ने पाउनु तिम्रो अधिकार छ क्या।
खराब छ भनेको होइन, मैले कार्यशैलीको कुरो गरेको हो
किनभने म सार्वजनिक व्यक्ति भन्ने, तर मेरो घरको परिवार, मेरो दाई, मेरो बाउ, दुनियाँ कुरा गर्नलाई तिमीलाई मैले भने तिमी त्यही भएर त्यो साथी भएर हिँडेको थियौ पहिला,
होइन। त्यो कुराको
होइन? म पनि तिम्रो घर गएको छु त, गएको छैन? अनि मैले त्यही कुरा बाहिर बजारमा हिँड्दा बोल्दै हिँड्नु,
अनि मैले कहाँ त्यो कुरा गरेको छु त?
अनि बोलेको छौ त त्यो मनोज मानवसँग।
के गर्थे एक वर्ष अगाडि, कहाँ हिँड्थे, को खान्थे, के खान्थे, हामीलाई सबै थाहा छ नि होइन।
अनि किन एक वर्षमा म के खान्थेँ थाहा थिएन?
एक वर्षमा के गर्थ्यो थाहा थियो कि थिएन? सुरेन्द्र भण्डारीलाई सोध न के गर्थ्यो भनेर,
होइन, को के गर्थ्यो के गर्थ्यो होइन, समाजमा उठेको प्रश्न मैले तिनीहरू मैले के भनेको छु त?
थाहा छ कि थिएन? अनि भिख मागेर खान्थ्यो एक वर्षमा ज्ञानेन्द्र शाहीले, के गर्थ्यो? भिख मागेर खान्थ्यो एक वर्षमा ज्ञानेन्द्र शाहीले।
समाजमा उठेको प्रश्न होइन, कसले भिख मागेर खान्थ्यो खाँदैन थियो, के गर्थ्यो के गर्दैन थियो, होइन, के गर्थ्यो के गर्दैन थियो, यस्ता यी तिमीले मसँग हिँडेर भाषण गर्न सिक्यौ, यी यस्ता वाहियात कुराहरू नगर्ने।
महिनाको 43,000 भन्दा बढी तलब सुरेन्द्र भण्डारीले छुटाएर हिँड्ने मान्छे हो म। सोध न सुरेन्द्र भण्डारीलाई। अनि होइन, तिम्रो अहिले चाहिँ अहिले तिम्रो औकात हेर्दाखेरि त्यही लाग्यो क्या, किनभने त्यो बाध्य बनायो क्या बोल्न, बुझ्यौ?
तिमी स्कुल पढ्दाखेरि हामी
एउटा कुरा ए बाबा, पढ्न ठुलो कुरा होइन यार, कन्ठा ठुलो कुरा हो, कन्ठा ठुलो कुरा हो।
है पढ्न ठुलो कुरो होइन भनेदेखि त समाजमा सबै स्कुल कलेज भत्काइदिउँ न, सबै स्कुल कलेज भत्काइदिउँ न,
तिमी मभन्दा उमेरले जेठो छौ, अनि तिमी मभन्दा उमेरले जेठो छौ त तिमी पढ्यौ त कन्ठा ठुलो कुरा भयो र।
स्कुल कलेज भत्काइदिउँ न। त्यस्तो हो भनेदेखि त पढाइ नै होइन, केही होइन, पढाइ भन्ने चिज केही होइन भने
अनि के भयो त? मेरो एउटा कुरो के, मेरो बुझाइ के हो भनेपछि के गरेछौ पढाइ, के गरेछौ?
के गरेको छुइनँ अनि के गर्नु पर्यो त?
किताब पढेछौ? किताब पढेर संसार बदल्न सकिन्छ? किताब पढेरै संसार बदल्ने भए विनोद चौधरीले के गरेको छ? डबल पिएचडी गरेको छ।
ए बाबा हो, को विनोद चौधरीले के गरेको छ भन्ने विषय मलाई त्यो विषय मेरो सरकारको विषय भएन।
विनोद चौधरीको अन्डरको एउटा तपाईँको ड्राइभर लेभल छैन तपाईँको। अनि किन किन why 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 त्यसको लागि?
कसले के गर्दैछ भनेर मैले त्यही कुरा गर्ने होइन के?
अनि एउटा कुरो सागर हेर, आजका दिनसम्म तिमीहरूको कुनै पनि एक दिन पनि कुनै पनि ठाउँमा भन सागरले ज्ञानेन्द्र शाहीले सागर खराब हो भनेको एक दिन कहीँ गएर देखाऊ, कुनै व्यक्तिसँग पनि देखाऊ, हाम्रै अभियन्ताभित्रका मान्छेलाई पनि देखाऊ।
होइन होइन, मैले पनि कहाँ खराब भनेको छु त ज्ञान?
घरेसी कुरो के गरेको थियो?
के मैले घराइसी कुरो के गरेको छु र?
ज्ञानेन्द्रका बाउको औकात के छ अरे, हलानाको औकात के छ अरे, के भिख मागेर खाएको छ हाम्रो बाबुआमाले?
मैले औकात होइन, के खान्थे के गर्छन् कसरी हिँड्छन् भन्ने कुरो त हेर्दाखेरि थाहा भइहाल्छ नि मान्छेले भनेर भनेको छु त।
अनि होइन होइन, के हेर्दाखेरि कसरी थाहा हुन्छ?
के
हेर्दाखेरि थाहा हुन्छ।
उनको के के औकात छ भनेर त्यहाँ त मैले भनेको।
अनि के छ मेरो बाउको औकात के छ? तिमीलाई भिख माग्छ मेरो बाउले?
तिम्रो बाउको औकात के छ भनेर मलाई के सरोकार भयो र?
मेरो बाउले भिख मागेर बसेको छ। अनि सरकार नभएपछि तिमीले त्यो तिम्रो मुखबाट किरा परेको जस्तो किन बोलिरहेको त?
त्यो मलाई त्यो त किरा त कसको मुखमा पर्छ भाइ होइन।
अनि राम्रोसँग बोल हेर सागर, मैले अहिले पनि तिमीलाई राम्रोसँग कुरा गर्दैछु होइन, राम्रोसँग बोल, राम्रोसँग पोलिसीमा कुरा गर, भिजनमा कुरा गर, तर पारिवारिक रूपमा पृष्ठभूमिमा नजाऊ।
अब कसले के के बोलेको
पारिवारिक पृष्ठभूमिमा जाने भने हामी सडक छापको सन्तान होइन, बुझ्यौ? यो कुरा बच्चाका साथ बुझ, सोध नेपालमा कहाँ सोध्छौ सोध, बुझ्यौ?
होइन होइन, त्यसो त आफूले पनि के के बोल्दैछु, आफूले पनि के के बोल्दैछु, के के गर्दैछु भनेर तिमीले पनि हेर भाइ होइन।
के के बोल्दैछु होइन, तिमीलाई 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 एउटा कुरो सुन न, तिमीलाई तपाईँ भन्न पनि लागेको छैन कि, किन तिम्रो त मैले अहिले इन्टरभ्यू हेरेँ, यति यति धेरै तिमीले घटिया काम गरेका छौ, यति धेरै यति यति धेरै यति धेरै होइन होइन, यस्तो क्या घटियाहरूलाई घटिया व्यवहार गर्ने एउटा चलन हुन्छ क्या, बुझ्यौ?
प्रचण्डकी छोरीको विषयमा तिमीलाई बोल्नुपर्ने के छ र? ए तिमीलाई किन तिमी भन्नु पर्यो तपाईँ भन्नु पर्यो? तिमीसँग त त्यस्तो खालको शिक्षै छैन त कसैलाई तपाईँ भनेर र कसैसँग झुक्ने त शिक्षै छैन होला। होइन हो, ठिक छ, तिमी महान हौ, तिमीलाई पूजा गर्छन् नि त मान्छेले, भइहाल्यो त।
तिमी मानु के कुरा गरेको तिमीले? तिमी त्यस्तो कुरा गर्ने हो?
तिमी महान हौ, तिमी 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 महान हौ भइगयो त, तिमी महान हौ त, तिमीलाई पूजा गर्छन् त मान्छेले, भइगयो त।
प्रोफेसर भन्छौ आफूलाई, प्रोफेसरले त्यस्तो घटिया कुरा गर्छ? कस्तो मान्छे रहेछ यार, पटाउनु रहेछ यो मान्छे, त्यतिकै इगो प्रब्लम आएर रहेछ क्या यसलाई, इगो प्रब्लम भएको रहेछ क्या यसलाई।
यही हो प्रब्लम भएको, यही हो प्रब्लम।
यो रक्सी खाएर दाङमा त्यतिखेर म यसलाई समाएर बाहिर हालिदिन्थेँ,
हो हो, त्यही त म होइन।
बौलाएर हिँड्दा अरे जाँड खाएर हिँड्थ्यौ रात दिन यार, त्यो कुरा हामीले बाहिर भन्नुपर्छ?
ए होला होला भाइ, होइन तिमीसँग होला।
अनि के ठुलो कुरा गर्छौ?
म के खान्छु के खान्न, म मेरो पैसाले कमाएर खान्छु भाइ, कसैको
तिम्रो पैसाले खायो त्यसो गरेर खायो, सार्वजनिक व्यक्ति साला कार्यक्रममा रक्सी खाएर हिँड्छ मान्छे।
म खान्छु होला, म बिख खान्छु होला, म मेरो पैसाले खान्छु।
अनि कन्टा ठुलो तिमी त्यो साधु सन्तको जस्तो कुरा गर्दैछौ त?
होइन,
मलाई देखाउन काहीँ न काहीँ रक्सी खाएको, काहीँ चुरोट खाएको देखाउ न, कुनै मान्छेलाई अपराध गरेर देखाउ न।
ए चुरोट र रक्सी खानु भनेको कुनै ठुलो कुरो, चुरोट खाए रक्सी खाए गाँजा खाए कसले के के खाएसँग कुरा नजोड न।
एउटा पारिवारिक व्यक्तिगत कुरामा गएको छ यार, पारिवारिक भने उसको पनि भनिदिनु पऱ्यो।
तिमीले कहाँ देखेको छ? तिमीसँग एउटा प्रमाण छ, तिमीले
पारिवारिक व्यक्तिगत कुरा गर्ने हो। ए सुन सागर, हेर मैले एउटा कुरो भने तपाईँ आफ्नो हिसाबले कसरी जाने, के गर्ने, पोलिसी देऊ, ज्ञानेन्द्र खराब भन, मलाई त्यसमा चित्त दुखेन, बुझ्यौ? किनभने एउटा सार्वजनिक व्यक्ति भएपछि मान्छेले के डिसाइड गर्छन्, यसमा ठुलो कुरै होइन। तर तिमीले जुन पारिवारिक कुरा गर्यौ नि, मलाई त्यहाँनिर रिस उठ्यो।
ए तिम्रो पारिवारिक कुरा भयो, तिम्रो कुरा भयो भनेदेखि तिमीलाई रिस उठ्छ।
बुझ्यौ? पारिवारिक कुरा हेर कसैको भने आजसम्म पनि हामीले के पारिवारिक कुरा गर्दैनौँ।
तिमीले अरूको जे जे भने पनि, तिमीले अरूको जे जे भने पनि अरूले ताली पिटिदिनु पर्ने, अरूले चुप लागेर बसिदिनु पर्ने, तिम्रो समर्थन गर्यो भनेदेखि होइन ठिक हुने, तिम्रो विरोध, तिम्रो केही कुरा विरोध गर्यो।
अनि तिमीले तिमी होइन जे जे भन्दै भने होइन, पारिवारिक कुरामा नजाऊ भने मैले तिमीलाई आफ्नो पारिवारिक कुरामा नजाऊ, पारिवारिक कुरामा जाँदैन भन्ने कुरा।
मैले कहाँ पारिवारिक कुरा गरेको छु त?
मैले जे जे भनेपछि ताली पड्काइदिनु पर्ने भन्ने म मान्यताको मान्छे नै होइन।
मैले कहाँ पारिवारिक कुरा गरेको छु त?
मसँग सङ्गत गरेको छु, मेरो व्यवहारै तिमीले बुझेन छौ अहिलेसम्म।
त्यहाँ के पारिवारिक कुरा गरेको छु त? होइन, आज यो हैसियतमा पुगेँ भनेर कसैले प्रश्न सोध्दै गर्दाखेरि के थियो भन्ने कुरा त अब समाजले निर्केल गर्छ नि त।
अनि कसले म के हैसियत, म हिजो जुन हैसियतमा छु म त्यही हैसियतमा छु, म के हैसियतमा छु?
ठिक छ, त्यसको खण्डन गर न, तिमी खण्डन गर न।
अनि के छ ए भाइ, तिमीले भनेको तिमी जस्तो घटिया मान्छे होइन नि त यार म।
होइन, तिमीले कसलाई घटिया भन्न खोजेको, के भन्न खोजेको घटिया?
तिमी जस्तो घटिया, तिमी जस्तो इगो प्रब्लम भएको, इगोले कुटकुट भरिएको सबै भएको।
के भन्न खोजेको भाइ? किन तिम्रो किन इगो गर्नुपर्ने मैले?
मैले के सोचेको थिएँ भने तिमीमा एउटा कुरा सज्जनता छ, एउटा मानवता छ, तिमी र त्यो अमृत खरेलमा मैले केही पनि फरक देखिनँ।
तिम्रो किन घटिया भन्नु परेको छ? तिमीले के शब्द बोल्दैछौ? तिमी यदि तिमी के सोध्दैछौ?
हेर यहाँ सुन, एउटा एउटा कुरो सुन, यहाँ सुन, हेर न, सुन मेरो कुरा सुन, यहाँ सुन, एउटा कुरा सुन।
के घटिया भनेको के हो? तिमीले कसलाई घटिया भनेको? तिमीले कसलाई घटिया भनेको पहिला भन न।
हेर, तिम्रो त्यो व्यवहार हेर्दाखेरि घटिया होइन, तिम्रो नानीको के भने रवि लामिछानेहरूलाई के भने, औकात छ तिम्रो रवि लामिछानेको अगाडि?
घटिया भनेको के हो? घटिया भनेको के हो? के भनेको छु रवि लामिछाने? रवि लामिछानेलाई मैले के भनेको छु?
औकात छ रवि लामिछानेको अगाडि?
रवि लामिछानेको विरोधै गर्न नहुने?
उभिन सक्ने औकात छ रवि लामिछानेको अगाडि?
किन रवि लामिछानेको अगाडि उभिन सक्दैन?
होइन, उभिन सक्ने औकात छ?
को हो रवि लामिछाने? किन उभिन सक्दिनँ?
उभिएर देखाउ न, उभिएर देखाउ न, औकात छ?
कस्तो कस्तो खालको कुरो गरेको यो बेतुको मूर्खले जस्तो कुरो गरेको होइन?
ल औकात छ होइन, तिम्रो औकात छ, आफ्नो औकातमा आऊ न। रवि लामिछानेको अगाडि तिमीले त्यो इन्टरभ्यूमा भनेको छौ, औकात छ तिम्रो?
ए भाइ, यही प्रचण्डको किन विरोध गर्छ? तिम्रो औकात छ प्रचण्डको अगाडि विरोध गर्ने?
होइन होइन, रवि लामिछानेको अगाडि तिम्रो औकात छ कि छैन? आऊ न।
औकात छ, औकात छ, प्रचण्डको विरोध गर्ने औकात छ, केपी ओलीको विरोध गर्छ औकात छ?
औकात भएर विरोध गरे, चुनाव लड्छ, लडेर देखाऊ, औकात छ, त्यही भएर गरे।
औकात छैन, तिम्रो औकात छ।
तिम्रो औकात थिएन, औकातमा बस।
आफ्नो औकातको कुरा गर न भाइ, कसलाई भनेको त्यो?
रवि लामिछानेको अगाडि तिमीले अघि जो च्यालेन्ज गरेको छौ कि यो औकात छ, के औकात छ तिम्रो?
ए मैले कहाँ च्यालेन्ज गरेको छु रवि लामिछानेलाई? के च्यालेन्ज गरेको छु?
के औकात छ? ज्ञानेन्द्र शाहीको अगाडि ल आऊ न, तिमीलाई म सँगै माइतीघर मण्डलामा उभिउँ, ल औकात देखाउँ, आऊ ल आऊ।
केही पनि भनेको छैन। ए लु उभ न, उभ उभ भाइ उभ, तिमी भिडमा हिँड, उभ, तिमी यो देशै चलाऊ, प्रधानमन्त्री हौ, प्रधानमन्त्री हौ यो देशको, तिमी कार्यकारी हौ होइन?
ए भिडमा के घेर गर्छौ तिमी, कहाँ गरेको छौ? दुईजना मान्छेले पत्याउँदैन यार, मान्छेको विरोध गरेर हिँड्छौ यार। तिमी र हेर अमृत खरेलमा मैले केही पनि फरक देखिनँ।
ए भाइ ठिक छ त, तिमीले फरक देखेनौ त के कुरो भयो?
मान्छेको विचार फरक हुन्छ, व्यवहार फरक हुन्छ, बुझ्यौ?
तर शब्द चाहिँ चयन गरेर बोल है, शब्द चाहिँ चयन गरेर बोल होइन?
शब्द त तिमी यस्तो घटियालाई त शब्द आउँदा अलिक गतिलो शब्द भयो क्या यो।
यो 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 घटिया भन्ने घटिया
तिमीमा घटिया, तिमी यति घटिया मान्छे रहेछौ कि, तिमी यति नालीको किरा रहेछौ कि होइन।
आफू होइन।
अब विरोध हेर, तिमीलाई मैले एउटा कुरो के भनेको छ भने सिद्धान्तमा कुरा गर, भिजनमा कुरा गर।
ए सिद्धान्तमा कुरा गर्नको लागि त पढे लेखेको मान्छे विचार हुन्छ, पढ्दै पढ्नु हुँदैन, विचारै दिनु हुँदैन भनेर भन्छौ तिमी बाबु।
किन पढ, ल भन, ल आन, ल ल आइज न। पढ के पढ लेखेको छ त? कति गरेको छ, कति पढेको छस् त? सिएको एउटा फाइनलको स्टुडेन्ट भएर पुऱ्याएर देखा न, औकात छ तेरो।
ए भाइ सिएको फाइनलको स्टुडेन्ट होइन, सिएको विद्यार्थीलाई पढाउने होइन।
7 वर्ष दिल्लीमा पढेर देखा न, तेरो बाउ औकात छ।
तिमी त होइन, तिम्रो होइन दम छ, दम छ, धेरै ठुलो दम छ, धेरै ठुलो दम छ।
औकात छ तेरो बाउको, लड्न दम छ, ठुलो कुरा गर्छ।
तिमी जस्तो यसरी मान्छेलाई फोन गर्ने, धम्क्याउने, आफ्नो विरोध होइन।
अनि ज्यादा नबोल हेर केटा, ज्यादा नबोल, आफ्नो औकातमा बस, औकातमा बस, लेभलमा बस।
बोल्छु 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 भाइ, बोल्छु बोल्छु, कसै होइन घटिया होइन, ठिक छ।
घटिया साला, पुराको पुरा घटिया रहेछ अरे मान्छे त यार, यति खासै रहेछ कि होइन, यति सडक छाप रहेछ कि मैले यार यो मान्छेलाई त यति सडक छाप होला लाइफमै सोचेको थिइनँ यार मान्छेलाई, बडा सडक छाप रहेछ यार मान्छे।
तिमी महान मान्छे हो भाइ, तिमी महान हौ, तिमी महान होइन, तिमी महान हौ, तिमी महान हौ, तिम्रो विषयमा कसैले कुरा गरेर तिमी महान, गौतम बुद्ध हौ, ठिक छ, गौतम बुद्ध हौ तिमी, गौतम बुद्ध।
अनि यो सडक छापमा कुरै नगर्नु चाहिँ छोडिदिनु, यस्ता सडक छापहरूसँग कुराहरू काम छैन। कस्तो सडक छाप रहेछ यार मान्छे।
कुरै गर्नु छैन भने फोन किन गरेको भाइ?
अब सागर सर होइन, हाम्रो बारेमा तपाईँको बारेमा हामीले आज पनि बोलिरहेको छैनौँ होइन। हाम्रो बारेमा चाहिँ तपाईँले बिल्कुलै व्यक्तिगत बारेमा तपाईँले बिल्कुलै नबोल्नुहोस् है।
ए दाइ, ए दाइ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले कसको बारेमा बोल्ने र नबोल्ने भन्ने विषयमा व्यक्तिगत स्वतन्त्रतामाथि खलल पुर्याउने कुरा गर्न पाउनुहुन्न। म बोल्छु।
तर व्यक्तिगत तपाईँले क्या व्यक्तिगत माथि चाहिँ तपाईँले नबोल्नुहोस् भने।
ल ठिक छ, ठीक छ।
यसले व्यक्तिगत स्वतन्त्रता कुन सेक्सनमा छ ल पढाए मान्छे त्यसलाई भन् त मलाई।
ल
व्यक्तिगत स्वतन्त्रता कुरा गरी नेपालको संविधानको सेक्सन नम्बर कति होला भन्?
किन मैले भन्नु पर्यो त सेक्सन नम्बर?
खुब समय पढाए मान्छे भन्दैछ ल भन्न, ल भन्न भन्न भन्न, पढाए मान्छे हो त, पढाए मान्छे बाबा भन्न भन्।
सेक्सन नम्बर किन भन्नु पर्यो त? तिमी को हो र तिमीलाई जवाफ दिनुपर्ने? तिमी को हो र तिमीलाई जवाफ दिनुपर्ने?
व्यक्तिगत स्वतन्त्रता नेपालको संविधानको धारा कतिमा भन्छ ल भन्।
तिमीलाई मैले को हो र जवाफ दिनुपर्ने? धारा 15मा हो कि 16मा हो कि 17मा हो कि केमा हो कि भनेर तिमीलाई मैले किन जवाफ दिनु पर्यो?
ल जवाब दे, जवाब दे, जवाब दे हो। पढ लेखा मान्छे भन्दैछस् कान्छा, पढ लेखा मान्छे भन्दैछस् त, पढ लेखा मान्छे भन्दैछस् त।
तिमीलाई मैले किन जवाफ दिनु पर्यो? मेरो विषयमा, मेरो विषयसँगको कुरोमा पो मैले जवाफ दिन्छु त, कानुनको कुरामा।
ल दे दे जवाब दे, जवाब दे न भाइ, जवाब दे। पढे लेखा मान्छे सबै गरे मान्छे जवाब देऊ न, जवाब देऊ न, ल जवाब देऊ,
ए ए ए ए ए भाइ, म सर्वज्ञानी, तिमी जस्तो सर्वज्ञानी होइन के, त्यो कुरा बुझ है।
ल जवाब देऊ न, जवाब देऊ।
र मैले कसको विरोध गर्ने, कहाँ के बोल्ने भन्ने विषय तिमीहरूले निर्कुल गर्ने होइन, होइन?
नै तिमी धेरै पढ लेखा मान्छे जस्तो जवाब देऊ। ल भन, एमसी स्क्वायरको फर्मुलामा सी भनेको के हो र सीको भ्यालु कति हुन्छ ल भन,
लु त्यो कुरा छोडिदेऊ भाइ, मेरो विषय होइन क्या, त्यो विषय मेरो होइन के।
ल भन न भन। तिमी पढ लेखा मान्छे रहेछौ त।
ए भाइ, प्लेन कसरी उड्छ तिमीले हेलिकप्टर बनाएर देखाउ न त।
इकोनोमिक स्टाइलमा ल भन, इकोनोमिक स्टाइलमा रिसेसन र बुम आइसकेपछि बुमलाई रिसेसन कन्ट्रोल गर्न के गर्नुपर्छ ल त्यो भन।
ए भाइ, नेपालमा एयरवेज कम्पनी खोलेर एयरवेज कम्पनी चलाउ न त तिमीले, विश्वलाई तिमीले चकमा देऊ न है भाइ।
तिमी बडा पढेका मान्छे रहेछौ है। नै नै, तिमी त बडा पढेको मान्छे रहेछौ त। ल भन, मानवताको स्वतन्त्रता अङ्गभित्रको पत्रकारलाई चौथो अङ्ग किन भनेको त्यसो डेफिनेसन देऊ, देऊ न।
ए भाइ, तिमी भन न, टिभी किन बनाएनौ तिमीले?
ल भन भन भन, पत्रकारलाई चौथो अङ्ग किन भन्यो त्यसो जवाब देऊ मलाई।
हेलिकप्टर किन सगरमाथा किन चढेनौ? सगरमाथा किन चढेनौ तिमीले? तेन्जिङ नोर्गे शेर्पाले भरियाबाट सगरमाथा चढो त तिमीले किन चढेनौ?
अनि बुझ्यौ, एउटा केही पनि नजान्ने किताब घोक्ने अनि पढ लेखा भन्ने। हेर्दै
तिमीले
यस्तो घटियाहरूसँग त सङ्गतै गर्नु घटियाहरू साह्रै घटिया रहेछ नि मान्छे है।
होइन सङ्गत नगर न त, तिमीलाई कसले सङ्गत गर्नु भनेको छ त भाइ? तर मैले के बोल्ने र के नबोल्ने भन्ने कुराको निर्कुल तिमीहरूले गर्ने होइन क्या, होइन होइन होइन, निर्कुल गर्ने होइन के।
होइन, कस्तोसम्म घटिया भनेपछि मैले त के भने, मैले भने विरोधी हुन्छ मान्छे, मान्छे विरोधी हुन्छ हुँदैन। सुरेन्द्र भण्डारी हाम्रो विरुद्धमा छैनन्, छन् छन्।
मैले के बोल्ने र के नबोल्ने भन्ने विषयमा तिमीहरूले निर्कुल गर्ने होइन, म के बोल्ने र के नबोल्ने भन्ने विषयमा।
आफ्नो हामीले आफ्नो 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 वैधता गरिरहेको छ, बाँकी नेपाली विरोधी छैनन्, छन् त। खै हामीले आफ्नो हिसाबले आफ्नो काम गरिराखेका छौँ, आफ्नो हिसाबले आफ्नो सम्बन्ध स्थापित गरिराखेका छौँ। कहाँ खै उनीहरूले गरे ल ज्ञानेन्द्र अराजक छ भने सबै छ भने, तर व्यक्तिवादीमा गएनन् नि। अब यो र अमृत खरेल ठ्याक्कै एउटै क्या, सेम टु सेम रहेछ क्या।
ल ठिक छ त, म र अमृत खरेल ठिकै हौ त। तिमी त गौतम बुद्ध हौ त, भइगयो त। तिमीले आफूले आफूलाई गौतम बुद्ध स्थापित गरिसक्यौ त, सारा सर्वज्ञानी ब्रह्मज्ञानी।
होइन होइन, अमृत खरेल र हेर सागरजी, अमृत खरेल र अमृत खरेल र तिमीमा केही पनि फरक छैन, बुझ्यौ?
ब्रह्मज्ञानी हौ तिमी होइन। ठिक छ, म अमृत खरेलै जस्तो भइगएँ त, अमृत खरेल र म भन्दा बाहेक कोही पनि छैन त।
बुझ्यौ? केही पनि फरक छैन सागरजी, बुझ्यौ?
भइगयो त, म अमृत खरेल भन्दा पनि तलको।
केही फरक छैन, केही पनि फरक छैन। यति घटिया रहेछौ भन्ने कुरा त मैले अस्तिलाई थाहा पाएँ क्या, तिमी यसरी बोकिरहेछौ।
तिमी महान हौ र त तिम्रो विरोध कसैले गर्ने बित्तिकै तिमी एकदमै माथि माथि कुद्छौ त होइन?
विरोध होइन, विरोध गर न यार, मिति मिलाएर विरोध गर न, विरोध गर न, विरोध गर ल भन, ल ल विरोध गर।
होइन होइन, त्यही त, त्यही त।
म सरकार प्रमुखको विरोध गर्नलाई तिमीले,
होइन होइन, कसैले प्रश्न उठाउँदै गर्दाखेरि मैले जवाफ दिँदै गर्दाखेरि तिमीहरूको त्यत्रो धेरै टाउको दुख्छ।
म सरकार प्रमुख हो, मैले सत्ता चलाइराखेको छ भन्यो भन, अनि सत्ता चलाइराखेको छु मैले भन न, मेरो विरोध गर्नुको कारण के तिमी?
प्रचण्डको विरोध गर्दाखेरि त उसलाई कति टाउको दुख्दो होला त?
प्रचण्ड सत्ता चलाइराखेको छ, बुझ्यौ? त्यसो भने तिमी प्रचण्डको कार्यकर्ता हो। यो प्रचण्डको कार्यकर्ता यता आएर काम गरिरहेको रहेछ भन्ने कुरो प्रुफ भयो क्या।
होइन, कसैको भइगयो भइगयो होइन। तिमीले भन न, के के भन्न मन लाग्छ भन। तिमीलाई त बोलेको कानुनै लाग्दैन, किनभने तिमीले त जे पनि बोल्न भइहाल्छ होइन, तिमीलाई त बोलेको कानुनै लाग्दैन होइन।
प्रचण्डको विरोध गरेकोमा त्यति टेन्सन रहेछ है। होइन प्रचण्डको कार्यकर्ता भएर तपाईँलाई यस्तो विरोध भएको?
तिमी होइन, प्रचण्डको कार्यकर्ता त को थियो के थिएन भन्ने कुरो त त्यो इतिहास कोट्यालेर हेऱ्यो भने थाहा हुन्छ।
होइन होइन होइन, प्रचण्डको तिमीले विरोध गर्यौ, त्यही भएर मैले तिम्रो विरोध गरेँ भनेको क्या मित्र।
इतिहास कोट्याएर हेऱ्यो भने को कसको कार्यकर्ता भन्ने कुरो थाहा हुन्छ।